बाइबल अध्ययन भनेको के हो भन्ने पुस्तकबाट, क्रुस बाइबल अध्ययन भनेको के हो भन्ने पुस्तकबाट ख्रीष्ट केन्द्रित जीवन भन्ने शीर्षकमा, ख्रीष्ट केन्द्रित जीवन भन्ने शीर्षकमा हामीले हेरिरहेका छौँ निरन्तर रूपमा। यो तपाईँको आत्मिक जीवन वृद्धिको लागि यसमा धेरैवटा त्यस्तो खालको विषयहरू छन् जुन कुरा हामीलाई तपाईँहरूलाई सिकाउन आवश्यक छ भन्ने हामीलाई लाग्यो। त्यसैले आज हामी यो विषयहरूमा हेरिरहेका छौँ। आज हामी लुका 7:1-10 खण्डबाट हेर्नेछौँ। लुका 7:1-10 के लेखेको छ एकतरी हेरौँ। यहाँनिर एउटा कप्तान हुनुहुन्छ, उहाँको एउटा नोकर बिमारी भएको छ। अनि त्यो बिमारी भएको नोकरलाई जाति पार भनेर प्रभु कप्तान घरमा जानुभएको छ। तर घरमा पुग्नुभन्दा पहिले नै कप्तानले के भनेको छ, प्रभु तपाईँ मेरो घरमा आउनु योग्यको, मेरो घर तपाईँलाई स्वागत गर्न योग्यको छैन। उनीहरू कप्तान घर गतिलो थियो, गजबको थियो, राम्रो थियो, तर पनि उसले के भन्यो भने विश्व ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वरलाई मेरो घरमा कसरी स्वागत गर्न सक्छु, मेरो घर कसरी त्यसको योग्य हुन सक्छ? त्यस कारण प्रभु तपाईँ मेरो घरसम्म आउनु दुःख नगर्नुहोस्, हजुरले वचन बोलेर पठाइदिनुहोस्, त्यही वचन बोलेपछि मेरो नोकर जाति भइहाल्छ नि भन्ने उसको त्यो विश्वाससहितको आग्रह उसले त्यहाँनिर प्रकट गरेको छ। र प्रभुले आफै भन्नुभएको छ, यस्तो खालको विश्वास चाहिँ मैले इजरायलमा पनि देखेको छैन। भनेको त्यो यो कप्तान भने त अन्य जाति थियो, त्यो अन्य जातिमा पनि यत्रो धेरै विश्वास छ, यत्रो धेरै आदर छ कि उसको यस्तो राम्रो बिल्डिङ घरमा पनि म सृष्टिकर्तालाई जानलाई उसले आफूलाई योग्य ठानेन र बोल्दा मात्रै हुन्छ। अनि हो त्यो कुरा उसले बुझेका कारणले गर्दा उसले त्यसो भनेर खबर पठायो। अनि प्रभुले उसको विषयमा साक्षी दिएर भन्नुभएको छ कि यस्तो विश्वास चाहिँ मैले इजरायलमा पनि देखेको छैन। मित्रहरू, मान्छेको विश्वासको पनि आफ्नो नाप हुन्छ, कसलाई कुन नापको हुन्छ, कसलाई कुन नापको हुन्छ। सबै मान्छेले अलिअलि चङ्गाइ सबैले गर्छन्, सबै मान्छेमा चङ्गाइको वरदान नहुन सक्छ, सबै मान्छेमा विश्वासको वरदान नहुन सक्छ, सबै मान्छेमा सबै कुरा हुँदैनन्, कुनै न कुनै घटी कमी हुन्छन्। तर आफू जे कुरा आफूलाई थाहा छ त्यो कुरामा चाहिँ आफू निरन्तर बढ्नुपर्छ। र यो कप्तानको विश्वासको विषयमा यीशु आफैले गवाही दिनुभएको छ। त्यसै यो खण्ड अध्ययन गर्दै गर्दा हामी एक दुईवटा सम्भाव्य प्रश्नहरू यहाँ गर्नेछौँ। मैले यसको मोटामोटी कथा सुनाइसकेँ तपाईँलाई। सम्भाव्य प्रश्नहरू चाहिँ प्रार्थना साथ बाइबलको खण्ड हामीले पाठ गरिसक्यौँ भनेर बुझौँ अहिलेलाई। यो खासमा तपाईँले घरमा प्रभुसँगको समय बिताउने कुरा चाहिँ कसरी बिताउने भन्ने कुरा सिकाउनलाई यो विभिन्न खण्डबाट सिकाउँदैछौँ। त तपाईँले घरमा समय निकालेर कम्तीमा पनि यो सबै गर्न तपाईँलाई आधी घन्टा जति लाग्न सक्छ। तपाईँले घरमा एउटा खण्ड छान्ने, त्यो खण्डमा यो विधि प्रयोग गरेर परमेश्वर आवाज सुन्ने। जस्तै अस्तिको समयमा मैले अस्ति पनि भने, म जुन पार्टीमा अब आबद्ध थिएँ त्यो पार्टीमा अलिअलि गडबड भयो, मण्डलीमा पनि केही केही कुराहरू मिलेनन्, अनि म आफै ठिक छु त लाग्छ, तर कहिलेकाहीँ न बेठिक पो छु कि भन्ने पनि कहिलेकाहीँ आफूलाई पनि यसो डाउट हुन्छ। अनि त्यसो गर्दै गर्दाखेरि परमेश्वर, अनि धेरैचोटि हामी धेरै आँसु पनि बगायौँ, मन पनि दुखायौँ। अनि हामी प्रभुलाई निरन्तर सोधिबसेका थियौँ। जब प्रभु कानमा बोल्नुभयो, डाइरेक्ट कानमा आवाज जब आयो, अनि हामी निर्धक्क भयौँ कि कम्तीमा सारा सृष्टिको सृष्टिकर्ता परमेश्वरले मलाई कन्भिन्स गर्नलाई, मलाई सम्झाउनलाई, मलाई उत्साह दिनलाई, मलाई ऐ भन्नलाई उहाँ मसँग डाइरेक्ट बोल्नुहुन्छ। भनेपछि अब अरूले मलाई जे देख्दा पनि मलाई खास फरक परेन, जब प्रभुसँग मेरो सम्बन्ध ठिक छ भन्ने लागेपछि। अनि यो प्रभुसँग सम्बन्ध ठिक छ भन्नलाई, त्यो सुन्नलाई के गर्नुपर्छ त? प्रभुसँग एकाग्र हुनुपर्छ, चुपचाप सुन्नुपर्छ, आँखा बन्द गरेर ध्यान एकाग्र बनाउनुपर्छ। घरमा के भयो, कसो भयो, तिनीहरूले कहाँ गएको नि, यसो मोटरसाइकल केही सम्झिन पाइँदैन। एकाग्र भने त्यस्तो चिज, जब एकाग्र हुन्छ परमेश्वर कानमा बोल्नुहुन्छ। त्यो बोल्नु भनेको तपाईँ अर्को लेभलमा बोल्नुहुन्छ। तपाईँलाई कहीँ यति मजा आउँछ नि जब परमेश्वरको आवाज तपाईँले कानमा सुन्नुहुन्छ।
यो अर्कै चरणको अनुभव हो मित्रहरू। जब त्यो आवाज मान्छेले सुन्छ नि, सायद उसले येशूलाई इन्कार गर्नुपर्ने या मर्न पनि दिन आयो भने उसले हाँसी हाँसी मर्न सक्छ। किन उसले उसको अब जस्तो चेलाहरू किन मर्न तयार भने उनीहरूले येशू देखाएको थियो नि त, येशू बौरिया पनि देखाएको थियो नि त, येशूको आश्चर्य पनि देखाएको थियो नि, येशू साँच्चै परमेश्वर भन्ने उनीहरूलाई थाहा भएको थियो नि त, उहाँ फेरि हामीलाई लिन आउनुहुन्छ भन्ने थाहा थियो नि त। थाहा पाएको कारण उनीहरू येशूबाट एकछिन पनि अलग हुन चाहँदैन थिए, येशूको विरुद्धमा एउटा पनि पाप गर्न चाहँदैन थियो उनीहरू। किन उनीहरूलाई के थाहा थियो? अब हामी सबै जाने ठाउँ कहाँ हो पनि थाहा भयो, येशूलाई विश्वास गर्ने हामी कहाँ जानुपर्छ पनि थाहा भयो नि त उनीहरूलाई। थाहा भएको कारण उनीहरू के अरे हाँसी हाँसी मर्न तयार भएर येशूको अधिकांश चेलाहरूलाई मारियो। उसलाई बाँच्ने अवसर थियो, उसले छोड्न सक्थ्यो, त्याग्न सक्थ्यो, त्याग भए बाँच्थ्यो, तर उनीहरूले मरे। भनेपछि हाम्रो नमुना के हो? येशू प्रभुले मेरो लागि जीवन दिनुभयो। येशूका चेलाहरूले पनि सुसमाचार खातिर जीवन दियो भने आज पनि भरत गिरी सुसमाचारको खातिर आवश्यक भएर जीवन दिन तयार हुनुपर्छ। भरत गिरी मात्रै होइन, यो नेपाल जायट चर्चको प्रत्येक विश्वासी त्यो किसिमको मनको, त्यो किसिमको येशूसँगको सम्बन्धमा हुनुपर्छ। उनीहरूलाई मोज मस्ती भोज भते खान पान धन दौलतले उनीहरूको येशूसँग त्यो घनिष्ठता केही कुरा नै बिगार्नु हुँदैन। आवश्यक पऱ्यो मर्न तयार हुने भनेपछि मर्नुभन्दा ठुलो के हुन्छ? छोटपत्र पनि हुँदैन। मर्नुभन्दा ठुलो घर भत्किने पनि हुँदैन, मर्नुभन्दा ठुलो सबै बैंकको पैसा लुटिने पनि हुँदैन, मर्नुभन्दा ठुलो खुट्टा दुइटै काटिनु पनि होइन। दुइटा काटिएर पनि मान्छे बाँच्न चाहन्छ। तर येशू ख्रीष्टलाई साँच्चै चिनेको मान्छे, येशूको आवाज सुनेको मान्छे, येशू सत्य हो भन्ने कुरा बुझेको मान्छे येशूलाई त्याग्नु पर्ने दिन आउनु पऱ्यो, हाँसी हाँसी मर्छ। यो किसिमको विश्वासी हामीले परमेश्वर चाहनुहुन्छ। अनि यही विश्वास, यस्तै किसिमको विश्वासी निर्माण गर्नु चाहिँ हामी अगुवाहरूको कर्तव्य हो। अनि हामी त्यही भएर कहिलेकाहीँ अलिक बढी किचकिचे देखिन्छौँ, अलि बढी कडा देखिन्छौँ, अलि बढी तपाईँहरूलाई अलिक डिटेलमा हामी कुरा गरिबसेका हुन्छौँ। अनि तपाईँहरूलाई कहिलेकाहीँ के लाग्छ, हाम्रो बच्चाहरू कहिलेकाहीँ हुन्छ नि, पढ पढ नानी कति टिभी हेर भने हामीले गाली गर्दा गर्दा ढोका ड्याममा निकालेर लाएर, विश्वासी नानी देखिँदैन तर कति नानीहरू हिँड्छ, ढोका ड्याममा लाएर हिँड्छ, कहाँ हिँड्छ हिँड्छ 3-4 घन्टा घर नै आउँछ भने थाहै हुँदैन। त्यस्तो अर्को परिवेश, त्यो नानीलाई तपाईँले खराबी गरेर उसले ढोका ड्याममा हानेर गएको हो त? तपाईँले खराबी त गरे होइन नि। त्यो नानीको भलाइको कुरा गर्दै गर्दा ढोका के गरेको नानीले, उसले के सोच्यो, कति किसी गरेर त म चाहिँ बस्नै मन छैन भनेर ढोका ड्याममा ठोक्छ नि त। हो, त्यो ठोक्नु भने के हो भने हाम्रा नानीले पनि त हामीले किची गरेर महसुस गर्दछन्। तपाईँले त्यहीबाट बुझ्नुपर्छ। यदि कुनै कुरा तपाईँलाई मन परेन, हामीले यहाँलाई भन्दै गरेको कुरा भने तपाईँले बुझ्नुपर्छ म नि नानीकै ठाउँमा छु। अनि गुरुबाले हाम्रो भलाइको लागि भने हो, उहाँले खासमा चाहिँ मलाई घोच्या त होइन, मलाई डाइलर दिए पनि होइन, मलाई खसाल्नु खोज्या पनि होइन, मसँग केही खोज्या पनि होइन, मसँग माया पनि होइन। तर उहाँले बाइबलको कुरालाई डिटेलमा स्पष्ट सिकाउनै पर्ने भएर सिकाएको। सिकाउँदा उहाँलाई के भयो, तपाईँलाई घोच्यो भने तपाईँले जब घोचेपछि थाहा पाउनुपर्छ म सुध्रिनुपर्छ भनेर बुझ्नुपर्छ। मन नपरे पनि सुध्रिनुपर्छ, मन नपरे पनि परिवर्तन गर्नुपर्छ। आमेन। त्यसो हामी यस किसिमबाट निरन्तर रूपमा तपाईँहरूलाई सिकाइबसेका छौँ र त्यहाँ हामी तपाईँलाई पुर्याउन चाहन्छौँ। म भोलि पऱ्यो भने म मात्रै मर्ने होइन, म चाहन्छु नेपाल जायट चर्चको विश्वासी विश्वासलाई त्याग्नुभन्दा बरु हाँसी हाँसी मर्न तयार हुने विश्वासी तयार पार्नु चाहिँ परमेश्वर इच्छा हो अनि मेरो पनि इच्छा हो। त्यसै कारण हामी डिटेलमा सिकाउने कारण यो मण्डलीमा। आमेन। एक दुईवटा प्रश्नहरू यो बाइबल ख्रिस्ट केन्द्रित जीवनको भाग 20 हामी हेर्दै गर्दा एक दुईवटा प्रश्नहरू गरौँ। रोमी कप्तानको विश्वास बलियो हुनुको कारण चाहिँ के थियो भनेर सोधेको छ एउटा। तपाईँलाई के लाग्छ, रोमी सिपाही अर्थात् त्यो कप्तान, उसको विश्वास बलियो हुनुपर्ने कारण, बलियो हुनुको कारण के हो? के कारणले गर्दा येशूले उसको विश्वास बलियो भन्नुभयो? के कारणले? उसले येशूको बारेमा जे कुरा सुनेको थियो, येशूको बारेमा त्यो कुरालाई उहाँले सुनेको कुरालाई उहाँले के गर्नुभयो? पत्याउनु भयो, शङ्का गर्नुभयो, हो भनेर मानिलिनु भयो, विश्वास गर्नुभयो। एउटा चाहिँ। अर्को चाहिँ उहाँले यहुदी जातिलाई प्रेम गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो?
परमेश्वरलाई विश्वास गरेका कारणले गर्दा यसै जातिबाट मुक्तिदाता येशू आउनुभएको भन्ने उसलाई थाहा पाएको कारणले गर्दा यहुदी जातिहरूलाई पनि उनले के गर्थे? प्रेम गर्थे। यी कप्तान, यी अन्य जाति हो नि त, यिनी यहुदी होइन नि त, प्रेम गर्थे। अनि प्रेम गरेको कुरा चाहिँ मुखले मात्रै I love you भने कि व्यवहारमा चाहिँ पनि गरे त? व्यवहारमा चाहिँ के गरेको छ उनले? व्यवहारमा यहुदी जातिले प्रेम गरेको कुरा चाहिँ व्यवहारमा कसरी देखायो त? प्रेम गर्ने भने चाहिँ व्यवहारिक रूपमा केही गरिदिनु पर्ने हुन्छ। यहुदी जातिलाई प्रेम गरेको कारणले गर्दा उनले के गर्थे त्यहाँ? यहुदीहरूको लागि सभाघर बनाइदिए। यदि कसैले म नेपाल जाएर चर्चलाई माया गर्छु भनेर कसैले भन्यो भने अहिले हाम्रो चर्चमा मानौँ भाडा तिर्न पैसा रहन्छ भन्ने उसले थाहा पायो भने उसले के गरिदिन्छ? एक वर्षलाई म तिर्दिन्छु भन्न सक्छ। अर्थात् ए उहाँहरूको त आफ्नै बिल्डिङ रहन्छ, सायद ऊ प्रशस्त भएको मान्छे, उसले म एउटा चर्च किन्ने जग्गा र बनाउने पैसा व्यवस्था गरिदिन्छु, कति करोड लाग्छ उसले सोध्न सक्छ। आमेन। जब यो चर्चलाई माया गर्छु भनेपछि त उसले त आफ्नो योगदान केही न केही गर्छ नि त। अर्थात् तपाईँको नानीहरू तपाईँको चर्चमा को को चाहिँ अलिक कमजोर छन् आर्थिक रूपमा, म तिनीहरूलाई केही केही उपाय गर्छु भन्न सक्छ, जे पनि भन्न सक्छ नि त हुने मान्छेले, होइन? तर केही गर्नुपर्छ भनेपछि यो कप्तान भन्ने मान्छेले पनि परमेश्वरमाथि विश्वास गरेका कारणले नै उसले आफ्नो व्यवहारमा, एक्सनमा पनि यहुदी जातिलाई पनि प्रेम गर्यो। आज हामी परमेश्वरका जन हौँ भने हामी निरन्तरमा किन क्रिस्चियनहरूलाई गाली गर्यो भन्ने बित्तिकै, सुन्ने बित्तिकै तपाईँको आमापट्टि मामापट्टि त होइन, स्वर्गीय बाउको त सन्तान त हो, तर तपाईँलाई चुमुक चुमुक किन हुन्छ, जोङ जोङ किन चल्छ, अनि के भनौँ भनौँ किन लेख लाग्छ, कहिलेकाहीँ कमेन्ट किन लेखौँ लेखौँ लाग्छ, होइन? किन? त्यो हाम्रो बाउको सन्तान हो नि त। अनि हाम्रो बाउको सन्तान कसैले गाली गरेपछि हामी के गर्छौँ? जुरुक्क उठेर बोल्छौँ। अनि म आफै पनि यो 8-10 वर्षभन्दा बढी भइसक्यो निरन्तर म आवाज उठाउँछु, कहिलेकाहीँ म खतरा पनि मोल्छु, तर प्रभुले मलाई सुरक्षा दिनुहुन्छ। आमेन। त्यसै गर्दा एउटा चाहिँ उनको विश्वास, उनले भरोसा गरे परमेश्वरको वचनमा, पत्याए, त्यसले गर्दा उनको विश्वास ठुलो भयो। नम्बर 2, तपाईँ आफै चाहिँ के परमेश्वरको आशिष पाउन योग्यको छु भन्ने लाग्छ? किन लाग्छ वा किन लाग्दैन? प्रश्न चाहिँ यहाँ छ। तपाईँ आफै चाहिँ परमेश्वरको आशिष पाउन योग्य छु भन्ने लाग्छ तपाईँलाई? अर्थात् लाग्दैन। यहाँनिर मैले तपाईँलाई क्लियर बनाउनलाई यहाँ चाहिँ रोमी सिपाहीले उनको घरमा प्रभु आउँदै हुनुहुन्थ्यो उनको नोकर निको पार्नलाई, तर उनले बाटैमा रोक खबर पठाएर के भने, प्रभु तपाईँ मेरो घरमा आउनु योग्यको हुनुहुन्न, भनेको मेरो घर तपाईँलाई स्वागत गर्न योग्यको छैन, तपाईँ सृष्टिकर्ताले मेरो यत्रो पुचुक्क घरमा के बोलाउनु, किन दुःख दिनु, उहाँदेखि हजुर बरु बोली बचाएर पठाइदिनुहोस्, खाना खुवाउनुपर्छ भनेर होइन। त उसले यति धेरै आदर गर्यो कि प्रभुलाई उसको अगाडि आफै हुँदाखेरि पत्रुसले भनेको छ नि, प्रभु म पापी हुँ भनेको छ नि होइन, उनले आफैलाई त्यति तुच्छ ठाने। हुन त उनी कप्तान हो, आदरणीय मान्छे थिए, संसारले त ठुला मान्छे थिए, तर पनि उनले प्रभुको अगाडि चाहिँ आफूलाई केही पनि होइन, भुइँको धुलो जस्तो ठाने। त्यसो तपाईँ आफै पनि तपाईँको योग्यताले खुबीले परमेश्वर आशिष पाउन योग्य हुनुहुन्थ्यो त? तपाईँ हुनुहुन्छ त? छैनौँ। हाम्रो योग्यताले हामीले यीशु पाएको हो त? हामी पढाइलेको भएर पाएको हो? हामी त आमामा फलानु जातिबाट हो नि त भनेर पाएको हो? हाम्रो हजुरबाउहरू त को प्रधानमन्त्री थियो अरे, बाउ प्रधानमन्त्री थियो अरे पाएको हो? होइन। के कारणले त? उहाँले सित्तैमा माया गरेको कारणले गर्दा। आमेन। त्यसैले गर्दा येशूको आशिष हाम्रो योग्यताले कमाउने पाउने कुरा होइन, यो सित्तैको वरदान हो। त्यसै यहाँ रोमी कप्तानले आफू अयोग्य भएको कुरा बताउँछन् र वचन बोली पठाइदिनुहोस् प्रभु भनेर उनले अनुरोध गर्छन्। भने बोली नै पठाउँदा नि हुँदो रहेछ भनेर विश्वास गरे नि तिनले, होइन? त्यसले गर्दा हामीले पनि हाम्रो खुबीले पाएका होइनौँ, तर प्रभुले सित्तैमा माया गर्नुभयो। आमेन। अहिले हाम्रो हरेक दिन ज्याला गर्ने खाने सङ्घर्ष होला। तर मानौँ कहिलेकाहीँ कोही मान्छे एकदम धनाढ्य मान्छे आएर भन्यो, के छ तपाईँहरूको, के यहाँ बस्नुहुन्छ? म यहाँ बस्छु। अन्त कुरा गर्दै गर्दै तपाईँ घरमा आयो, तपाईँले चिया खाउँ भन्नुभयो, चिया खायो, उसले घरमा यसो हेऱ्यो, मानौ अथाह पैसावाला मान्छे हो, तपाईँलाई थाहा पनि छैन त्यो। अनि उसले यो तपाईँहरूको आफ्नै घर हो भनेर सोध्यो, घर भए त त्यहीँ किचन, त्यहीँ के हुन्थ्यो नि होइन, किचन बेग्लै भइहाल्थ्यो नि। अनि तपाईँले होइन यो हामी कोठा यति भाडा तिर्छौँ, अनि के के गर्नुहुन्छ? उसले सबै कुरा सोध्छ होला बस्दै गर्दा, चिया खाँदै गर्दा होइन। उसले यसो भन्न सक्छ नि, ल यसो गरौँ, मेरो ऊ त्यहाँ थलीमा 4 रोपनी जग्गा छ, यहीँ मैले यसो हेरेँ, आखिर जिन्दगीमा मरिलानु के छ र, म तपाईँहरूलाई 3 आना जग्गा, 4 आना जग्गा म एकतिरबाट काटेर दिइदिन्छु, अनि म 4-10 लाख जति पैसा पनि दिइदिन्छु, किन भाडा दिएर बस्नु, यो भाडा दिने पैसा तपाईँको नानी पढाउनुहुन्छ भनेर कसैले भनिदियो भने यो तपाईँले कमाएको हो त? तपाईँले कमायो होइन नि, त्यो चाहिँ के भएको त? उसले सितैमा तपाईँलाई अनुग्रह गरेको, माया गरेको होइन। हामीले पनि प्रभुको आशिष चाहिँ सितैमा पाएको, माया गरेर, हामीले केही गरेन, तर उहाँले सितैमा हामीलाई दिनुभएको भनेर हामीले बुझ्नुपर्छ। नम्बर 3, रोमी कप्तानको जस्तै विश्वास हामी कसरी धारण गर्न सक्छौँ त भनेर सोधेको छ। कसरी गर्न सक्छौँ त? रोमी कप्तानले त यहाँ उनको विश्वास विषयमा प्रभु आफैले गवाई दिनुभयो। हामीले पनि प्रभुको के अरे रोमी कप्तानको जस्तै खालको विश्वास हामी कसरी धारण गर्न सक्छौँ होला? के लाग्छ तपाईँहरूलाई? के गरेपछि चाहिँ त्यस्तो विश्वास आउँछ होला त? कसले भन्न सक्छ? परमेश्वरको वचन पढेपछि, सुसमाचार सुनेपछि हामीले पत्यायौँ, विश्वास गऱ्यौँ, शङ्का गरेनौँ, हुनुहुँदो रहेछ भने मानिलियौँ, मानेपछि के के गर्नुपर्छ भने हामीले ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, त्यसभन्दा के गर्यौँ? वचन पढ्यौँ, अनि त्यसभन्दा पछि हामी निरन्तर सङ्गति गयौँ, आफूले कमाएकोबाट, मुठीदानबाट, पहिलो फलबाट, दशांशबाट प्रभुलाई आदर गऱ्यौँ, अनि उहाँका मानिसहरूलाई पनि हामीले माया गऱ्यौँ, अरू उहाँका मानिसहरूको कुरा काटेनौँ। येशूको समप्रभुत्वता, उहाँको सर्वव्यापकता, उहाँको सर्वशक्तिमान, उहाँको खुबी, उहाँ विश्व ब्रह्माण्ड मालिक हुनुहुन्छ भनेर मानिलियौँ, अनि उहाँले हाम्रो लागि बलिदान दिनुभएको कुरालाई पत्यायौँ, अनि उहाँको प्रतिज्ञामाथि, उहाँका वचनमा उहाँले घोषणा गरेका कुराहरूलाई भरोसा गऱ्यौँ। त्यसरी हामीले के गर्यौँ? विश्वासलाई धारण गऱ्यौँ र त्यो हामी कहिल्यै छोड्दैनौँ। मर्न परे पनि छोड्दैनौँ, धनी भए पनि छोड्दैनौँ, देशको प्रधानमन्त्री भइएछ भने पनि छोड्दैनौँ, खानै नपाउने भएछौँ भने पनि हामी छोड्दैनौँ। आमेन। यसरी हामी हाम्रो विश्वासलाई टिकाइरहन सक्छौँ। यसरी हामी येशूका चेलाहरूको नमुना हेरेर पनि हाम्रो विश्वासलाई टिकाइरहन सक्छौँ। यसरी हामी प्रार्थना गरेर प्रभुको आश्चर्यकर्म देखेर पनि हाम्रो विश्वास टिकाइरहन सक्छौँ। र सबैभन्दा बढी चाहिँ परमेश्वरसँग समय बिताएर, र यो अहिले तपाईँलाई सिकाएको कुरा पनि परमेश्वरसँग समय बिताउने तरिका चारवटा तरिका: पढ्ने, प्रार्थना गरेर पढ्ने, प्रार्थना गरेर अवलोकन गर्ने, मनन गर्ने, प्रार्थना गरेर अनि प्रभु मसँग बोल्नुहोस् भने शान्त बस्ने, एकाग्र हुने, सुन्ने, अनि परमेश्वरले जे मनमा अथवा कानमा भन्नुभएको महसुस अथवा यहाँ खण्डमा जे ल्याएको छ त्यो कुरालाई म पालन गर्छु भनेर भन्ने। आमेन। अनि भुल त्रुटि छ भने क्षमा माग्ने। यसरी हामी प्रभुमा बढ्न सक्छौँ। आमेन। नम्बर 3, प्रार्थनापछि शान्त बसेर हामीले परमेश्वर आवाज सुन्यौँ। अब अहिले शान्त बसेर सुन्न त फेरि अर्को 1 घन्टा जाला, तपाईँलाई फेरि हिँड्न पनि त हतार हुन्छ, ए हाम्रो त कति तन्काउनुहुन्छ नि गुरुबाले भने फेरि गनगन आउन पनि सक्छ। तपाईँहरू दर्द गर्नु त गर्नु भएन, तर गर्नेले गरे पनि छन्, तर कहिले आउनु पनि सक्छ। कहाँ कहाँ जाउँला भन्ने दाउ हुन्छ आज होइन, यसो व्यापार जाउँला कता जाउँला भन्ने हुन्छ। त्यसो हामी सकेसम्म टाइममा सिद्ध्याउन कोसिस पनि गर्छौँ, तर खासमा गर्नु भने चाहिँ त्यसरी थियो। त्यसै बिहान उठेर शान्त समय बिताउनु भने कारण यो शान्त समय बिताउने विषय हो, यो तपाईँहरूलाई सिकाइएको कुरा है त। त्यसै परमेश्वर यो खण्डमा अब त्यो शान्त बसेर सुन्न त समय लाग्ने भयो। यो खण्डलाई अध्ययन गर्दै गर्दा अब परमेश्वर हामीलाई के भनिरहनु भएको छ होला त भन्ने कुरामा चाहिँ मैले मोटामोटी अनुमान गरेर यहाँ तपाईँहरूको जीवन, हाम्रो जीवन, यहाँको परिवेश, हाम्रो चर्चका विश्वासी अवस्था यसो विचार गर्दा गर्दा यो कप्तानको वार्तालाप, प्रभुले चङ्गाइ गर्न आउनुभएको कुरा, प्रभुले कप्तानको विषयमा गवाइदिएका कुरा, ती सबै कुरा हेरेपछि एक दुईवटा कुराहरू हामी यहाँ भनौँ न त, टिपाउँ न त भनेर मैले यहाँ टिपेको छु। प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ आज भने नि अब ध्यान दिएर सुन्नुहोस् है त, के भन्दै हुनुहुन्छ यही हो भनेर बुझे हुन्छ तपाईँले आजको लागि। केही केही नमिले पनि धेरै चाहिँ मिल्छ। आमेन। मेरो बलिदान, मेरो शक्ति, मेरो प्रेम, ए नेपाल जारी चर्चका विश्वासीहरू, जान, बुझ अनि विश्वास गर। के गर अरे? मेरो बलिदान, प्रभुले भने है, मैले भने होइन। मेरो बलिदान, मेरो शक्ति, मेरो प्रेम, जान, बुझ र विश्वास गर। प्रभुले आज तपाईँलाई भन्ने कुरा त्यही हो। विश्वास गर भनेपछि विश्वास गर हो, शङ्का गर्न पाइँदैन। मेरो छोराको तल एउटा बुलेट बाइक छ अहिले, तल छैन, नवराज छ, हजुरको बाइक बुलेट बाइक छ नि होइन, डुडुडुडु गरेको छ। अब मैले नवराजको तल बुलेट बाइक छ भने तपाईँले पत्याउनु भयो? किन नपत्याउनु? देखाएको छैन नि त। अब तपाईँले साँच्चै बाजी राखौँ त भन्नु भने त अहिले भर नवराज लर तर देखाइदिन्छ, बुलेट छ तल, साँच्चै छ, बुझ्नुभयो, छ। तर यहीँ देखा भन्यो भने त देखाउनु मिल्दैन नि त, बुलेट बाइक यहाँ हुँदैन। भनेपछि अब त्यहाँ बाइक रहेछ भन्यो के गर्नु पर्यो भयो? विश्वास गर्नु पर्यो। आमेन। भनेपछि म गुरुबाउले भन्दा त तपाईँले विश्वास गर्नुपर्छ, बाइक रहेछ भने थाहा भयो तपाईँलाई। प्रभु नै बोलिसके पछाडि मलाई झुट बोल्नुहुन्छ? बरु हुन त म पनि बोल्दिनँ सकेसम्म त, सकेसम्म होइन, खासै बोले थाहा छैन। म त झुट बोल्दिनँ, किन? प्रभुले झुट नबोल भनेको छ। अनि प्रभुले बोल्नुहुन्छ त। त्यसै प्रभुले जे भन्नुभयो त्यो कुरा के गर्नुपर्छ? पत्याउनुपर्छ। आमेन। त्यसै प्रभुले आज तपाईँलाई के भन्नुभयो अरे, ए नेपाली राजका विश्वासीहरू, मेरो बलिदान, मेरो शक्ति, मेरो प्रेम जान, बुझ र विश्वास गर। तिमीलाई जे चाहिन्छ प्रार्थना गर। ए भाउजू, मसली भाउजू, तपाईँलाई जे चाहिन्छ प्रार्थना गर भनेको छ। जे चाहिए पनि क्या, जे चाहिए पनि। तपाईँलाई चङ्गाइ छ भने प्रभु मलाई चङ्गाइ गर्ने, म तपाईँ छोरी हो भन्नु भने तपाईँ चङ्गाइ हुनुहुन्छ। प्रार्थना चाहिँ गर्नु पर्यो। प्रार्थना चाहिँ नगरेर भएन नि त। जसको जे समस्या छ प्रार्थना चाहिँ गर्नु पर्यो। आमेन। अनि विश्वास के गर्नु पर्यो? उत्तर अवश्य आउँछ भने विश्वास गर्नु। प्रार्थना चाहिँ गर्ने, विश्वास चाहिँ नगर्ने, शङ्का गर्ने भने चाहिँ त्यो चाहिँ फेरि हुँदैन। उत्तर अवश्य आउँछ भनेर विश्वास गर। प्रभुले भन्दै हुनुहुन्छ, मलाई मेरा वचनलाई प्रेम गर, पढ। मलाई र मेरो वचनलाई प्रेम गर भने प्रभुले भन्न भनेको के हो? उहाँको वचनलाई प्रेम गर्ने भने के गर्ने? यहाँ यो टाङभित्र बाइबल हाल्ने भने हो, यहाँभित्र हालेर बोकेर हिँड्ने भने हो, यसरी हिँड्ने भने हो। के गर्ने? बाइबल पढ्ने, मनन गर्ने, कण्ठ गर्ने, समय भयो कि बाइबल खोलिहाल्ने, फेरि पढिहाल्ने, फेरि पढिहाल्ने, फेरि पढिहाल्ने, फेरि पढिहाल्ने, फेरि प्रार्थना गरिहाल्ने। मेरा मानिसहरूलाई प्रेम गर भने कसलाई प्रेम गर? क्रिस्चियनहरूलाई प्रेम गर। प्रेम कसरी गर्ने भनेको थियो अघि? कप्तानले यहुदी जातिलाई प्रेम कसरी गरेका थिए? उनीहरूको लागि चर्च बनाइदिएका थिए, व्यवहारमा देखाएका थिए। सायद उनीहरूले जग्गा दिएर बनाए कि, उनीहरूले पैसा दिएर बनाऊ भनेर भने कि, तर उनले व्यवहारमा देखाए। मेरा मानिसलाई प्रेम गर्ने भनेको चाहिँ परमेश्वरका मानिसहरूको खाँचो दुःख देख्नुभयो भने तपाईँले पुर्ताल गर्ने। त्योभन्दा ज्यादा चाहिँ रोमीको 13 अध्यायमा भने जस्तो मण्डलीको परमेश्वरको वचनको सेवा गर्ने, तपाईँलाई प्रभुमा आत्मिक रूपमा डोर्याउनेहरूलाई व्यवहारिक रूपमा प्रेम गर्ने पनि अर्थ राख्छ त्यहाँ। तिमीले चिसो पानी अगमवक्ताको नाममा दियो भने अगमवक्ता इनाम पाउँछौ, पास्टरको नाममा दियो भने पास्टरको इनाम पाउँछौ। भने चिसो पानीको त पाउँछ भने लुगै किनेर दियो भने पाउँदैन त, गाडी नै किनेर दियो भने पाउँदैन त, घरै बनाइदियो भने पाउँदैन त, पाउँछ नि, पाउँछ। प्रेम गर, पढ, मेरा मानिसलाई प्रेम गर, सकेको योगदान गर, जसरी रोमी कप्तानले गरे। आमेन। धेरै ठुलो चाहिँदैन। कहिलेकाहीँ तपाईँ आफै पनि यहीँ पनि यसो एकअर्कालाई एउटा रुमाल यसो हेरेर कसैलाई एउटा रुमाल, एउटा सानो केही गिफ्ट दिन सक्नुहुन्छ। कहिलेकाहीँ एउटा बिस्कुट पनि हुनसक्छ। यसो केही यसो जाँदै गर्दा खाँदै जानुहोस् है घर भन्न सकिन्छ। सानो सानो चिज हुन्छ मित्रहरू, तर त्यसले उनीहरूको जीवन धेरै प्रभाव पार्छ। मैले पहिले पनि सुनाएको छु, मेरो कुनै समयमा मन्जन किन्ने पैसा नहुँदा त्यो लुगा धुने साबुन घोटेर दाँत मोल्दै गर्दा, तितो हुँदै गर्दा कसैले सिरानी मुनि 10 रुपियाँको कोलगेट राख्दै गर्दा म आराधनामा गुवा गुवा रोएको छु, धन्यवादी भनेर परमेश्वरलाई। किनभने मसँग 10 रुपियाँको कोलगेट किन्ने पैसा थिएन त्यो बेलामा, म एउटा तालिममा थिएँ। त्यसै गिफ्ट भन्ने कुरा सानो ठुलो जे पनि हुनसक्छ, तर त्यहीबाट प्रभु बोल्नु।